साँच्चै परमेश्वर पिता अति नै अनुग्रही, अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। र आज जुन वचन तपाईहरूको निम्ति मैले जुन बाँड्दैछु, यो वचनले तपाईलाई आशिष दिनेछ। यो वचनले तपाईँको जीवनलाई साँच्चै धेरै कुरामा परिवर्तन गर्नलाई सहायता गर्नेछ। आजको यो वचन आशिषमय भएको होस् र यसले तपाईलाई आशिष पुर्याएको होस्। म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ? तपाईँले सोच्नुहुन्छ होला, पास्टर तपाईँले यो कस्तो किसिमको प्रश्न गर्नुभएको हो, यो कस्तो किसिमको प्रश्न हो? तर म तपाईँलाई बताउँदैछु यो बेलामा, म यतिखेर तपाईँलाई यो कुरा भन्दैछु कि यो प्रश्न हामी सबैले गर्न जरुरी छ। के हामी शक्तिशाली हुन चाहन्छौँ? मैले तपाईँलाई यहाँ कुनै शरीरको शक्ति अथवा फिजिकल स्ट्रेन्थको बारेमा कुरा गरिरहेको छैन। मैले यहाँ आत्मिक शक्ति, स्पिरिचुअल पावरको बारेमा कुरा गर्दै, त्यस्तो शक्ति जसले तपाईँलाई हुरीमा, बतासमा, तुफानमा र समस्यामा पनि अडिग हुनलाई सहायता गर्दछ। के भन्नुभएको हुरी, तुफान, समस्या अनि त्यसपछि हावा हुरी कस्तो किसिमको यो कुरा हो भनेर तपाईँलाई लाग्ला। हावा हुरी हाम्रो जीवनमा हेर्नुहोस्, जब हामी जीवनमा हिँड्दै हुन्छौँ, हाम्रो बिचमा, हाम्रो मिड्समा भन्छ, धेरै पटक हाम्रो जीवनमा हुरीहरू आउँछन्, तुफानहरू आउँछ, समस्याहरू आउँछ, बन्धन, बाधा, विभिन्न किसिमका कुराहरू आउँछन्। तर यदि त्यस्तो बेलामा पनि अडिग हुने हो भने हामी शक्तिशाली हुन जरुरी छ। तपाईँले भन्नुहोला, म त एकदमै शक्तिशाली छु अनि म चाहिँ दिनमा 3वटा अन्डा खान्छु, फ्रुट्स खान्छु, दुध खान्छु, मेरो धेरै मसल्सहरू छ अनि म चाहिँ बडी बिल्डर पनि हो, म जिम जान्छु। मैले आज तपाईँसँग शरीरको शक्तिको बारेमा कुरा गर्दै छैन। हो, शरीरको शक्ति हुनु धेरै असल कुरा छ, स्वस्थ हुनु असल कुरा छ, तर मैले यतिखेर तपाईँसँग आत्मिकी शक्तिको बारेमा बताउँदैछु। बुझ्दै हुनुहुन्छ? तपाईँले जुन कुराहरू खानुहुन्छ नि, दुधहरू, मासुहरू, फलफुलहरू खानु पर्दैन, तर तपाईँलाई आत्मिकी शक्तिशाली हुनु छ भने 3वटा कुराहरू खान जरुरी छ। अझ यसरी बुझ्नुहोस् कि यो 3वटा हतियारहरूलाई धारण गर्न जरुरी छ। यी कुराहरूलाई तपाईँले लिन जरुरी छ। बुझ्दै हुनुहुन्छ? सर्वप्रथम प्रार्थना। हेर्नुहोस् है, प्रार्थना, यदि तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँले त्यो शक्ति चाहनुहुन्छ, आत्मिक शक्ति भने प्रार्थना सबैभन्दा महत्त्वपूर्ण आहार हो भन्छु मैले, महत्त्वपूर्ण भोजन हो, महत्त्वपूर्ण त्यो मिनरल्स, भिटामिन्स सबै कुरा हो तपाईँको आत्मालाई शक्तिशाली बनाउने। तपाईँलाई म यो उदाहरण दिन चाहन्छु। येशू ख्रीष्टले सधैँ जे पनि गर्नुभन्दा अगाडि पहिला स्वर्गतिर आफ्नो हातहरू उचाल्नुहुन्थ्यो, परमेश्वर पितासँग प्रार्थना गर्नुहुन्थ्यो। अनि जब परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो नि, अनि त्यहाँनिर सबै आश्चर्य कामहरू हुन्थे, त्यहाँ अचम्मका कुराहरू हुन्थे, अनि त्यहाँ ठुला ठुला आश्चर्यका कार्यहरू हुन्थ्यो। किनभने परमेश्वरसँग उहाँले प्रार्थना गर्नुहुन्थ्यो अनि त्यो प्रार्थनाले शक्ति प्रदान गर्थ्यो। हेर्नुहोस्, प्रार्थना भनेको परमेश्वरसँगको कम्युनिकेसन हो। यो बारेमा मैले धेरै पटक तपाईँहरूसँग बोलेको छु। प्रार्थना भनेको परमेश्वरसँगको सम्बन्ध। हेर्नुहोस् त, परमेश्वरसँग यदि हामी बातचित गर्छौँ भने के हुन्छ होला? हाम्रो जीवनमा शक्ति आउँछ, हाम्रो आत्माहरू बलियो हुन्छ। अनि हरेक किसिमका हुरी बतास, त्यहाँ जस्तै किसिमका तुफान आयो भने पनि, बाढी आयो भने पनि तपाईँ चाहिँ बलियो भएर उभिरहन सक्नुहुन्छ। तपाईँलाई म बाइबलबाट एउटा उदाहरण दिन्छु। प्रस्थानको 32 अध्यायमा त्यहाँ एउटा घटना छ जहाँ चाहिँ परमेश्वर इजरायलीहरूसँग एकदमै रिसाउनु भएको छ, किनभने उनीहरूले फेरि मूर्ति बनाएर, बाछाको मूर्ति बनाएर त्यो बाछाको मूर्तिलाई पुज्न लागेका थिए। परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गर्नुभयो, तर उनीहरूले चाहिँ त्यहाँनिर के गर्यो भने उनीहरूले चाहिँ मूर्ति पूजा गर्न लाग्यो। परमेश्वर धेरै रिसाउनु भयो अनि अब यी सबलाई म नाश गर्छु भनेर परमेश्वरको क्रोध त्यो इजरायलीहरूप्रति आउन लाग्दा मोसाले परमेश्वरसँग बिन्ती गरे, मोसाले परमेश्वरसँग प्रार्थना गरे, मोसाले त्यहाँ परमेश्वरलाई पुकारा गरे र भने, परमेश्वर तपाईँले यति माया गरेर, यति अनि प्रेम गरेर लिएर आएका यी इजरायलीहरूलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस् र यिनीहरूलाई तपाईँको क्रोधमा पर्न नदिनुहोस् भनेपछि परमेश्वरको निर्णयलाई पनि त्यो प्रार्थनाले बदल्यो। बुझ्दै हुनुहुन्छ? प्रार्थनाले परमेश्वरको निर्णयलाई पनि बदल्दछ भनेपछि प्रार्थना कति शक्तिशाली कुरा रहेछ हेर्नुहोस् त। अनि तपाईँलाई कति शक्तिशाली बनाउँछ होला। अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि तपाईँको जीवनमा भएका ती तुफानहरूले पनि निर्णय बदल्नुपर्छ, तपाईँको जीवनमा आएका हुरीले पनि निर्णय बदल्नुपर्छ। प्रार्थनाले परमेश्वरको निर्णय बदल्छ भने त्यो समस्यालाई झन् कति सजिलैसँग त्यसले निर्णय बदल्छ होला भन्नुहोस् त। समस्याहरू जान्छन्, यसको मतलब ती समस्याहरूले पनि कोल्टो फेर्नुपर्छ। ती हावा हुरी बतास तपाईँका जीवनमा आएका तुफानले पनि बाटो अर्को लिनुपर्छ, किनभने प्रार्थनाले परमेश्वरको निर्णयलाई पनि बदल्छ। जब मोसाले प्रार्थना गरे त्यहाँनिर अचम्मको काम भयो। परमेश्वरले आफ्नो निर्णयलाई बदल्नुभयो अनि ती इजरायलीहरूलाई उहाँले आफ्नो क्रोधमा पर्न दिनु भएन अनि तिनीहरू बाँचे। बुझ्दै हुनुहुन्छ? यदि शक्तिशाली हुने हो भने प्रार्थना गर्न जरुरी छ। मेरो जीवनमा मैले यो कुरा बुझ्छु, किनभने जब परमेश्वरसँग धेरैभन्दा धेरै प्रार्थनामा समय बिताउन लागे मेरो आत्मा बलियो। धेरै पटक हो हामी शरीरमा कमजोर, दुब्लो, पातलो हुन सक्छौँ, तर हाम्रो आत्मामा बलियो हुनको लागि प्रार्थना गर्न जरुरी छ। प्रार्थनाको भोजन हामीले खान जरुरी छ। प्रार्थनाको हतियार हामीले लिन जरुरी छ। दोस्रो नम्बरको कुरा उपवास। उपवासले कसरी मलाई शक्तिशाली बनाउन सक्छ भन्नुहोला। उपवास भनेको ठुलो शक्ति पाउने कुरा हो। तपाईँलाई थाहा छ, जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि उहाँलाई पानीको बप्तिस्मा दिइयो अनि पानीको बप्तिस्मा जब उहाँले लिनुभयो अनि त्यसपछि 40 दिन 40 रातसम्म उहाँ उपवास बस्नुभयो। किनभने उहाँलाई शक्तिको खाँचो थियो, किनभने उहाँले चाहिँ आफ्नो सेवकाईको सुरुवात गर्दै हुनुहुन्थ्यो अनि त्यतिखेर उहाँलाई शक्ति बुद्धिको खाँचो थियो। त्यसैले उहाँले उपवास बस्नुभयो अनि त्यो उपवास बसिसकेपछि परमेश्वरले उहाँलाई एउटा अचम्मको पवित्र आत्माको शक्ति प्रदान गर्नुभयो र उहाँले जुन कार्य यो संसारमा गर्न आउनुभएको थियो ती कार्यहरू गर्न सक्नुभयो। त्यसैले मैले भन्छु उपवास बस्नु धेरै महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ आत्मिक रूपमा शक्तिशाली हुन चाहनुहुन्छ भने तपाईँले उपवास बस्न जरुरी छ। उपवासले हाम्रा शरीरका अभिलाषाहरूलाई के गर्दछ त? तल राख्दछ र येशू ख्रीष्टको महिमा माथि आउँदछ। जब हामीले यो भोजनहरू जुन हामीले खान्छौँ हाम्रो शरीरको लागि हो, शरीर त्यो बेलामा सायद कमजोर हुन्छ, तर हाम्रो आत्मा चाहिँ बलियो भएर आउँछ। बुझ्दै हुनुहुन्छ? त्यो भोजनले हामीलाई शरीरको शक्ति दिन्छ, तर उपवासले हामीलाई आत्माको शक्ति दिन्छ। यदि तपाईँको जीवनमा तपाईँलाई शक्तिशाली हुनु छ आत्मामा भने उपवास बस्नुहोस्। जब हामी उपवास बस्छौँ, हाम्रा नराम्रा स्वभावहरू, हाम्रा कति हामीलाई दुर्बल बनाउने, आत्मामा दुर्बल बनाउने शैतानका शक्तिहरू तल जान्छन् र परमप्रभु माथि उचालिनुहुन्छ। हाम्रा धेरै अभिलाषाहरू तल जान्छ, हाम्रो शरीरका कुराहरू चाहिँ त्यहाँ मर्छ र आत्माका कुराहरू माथि आउँछ, उम्रिन्छ, जिउँछ। बुझ्दै हुनुहुन्छ? त्यसैले उपवास धेरै महत्त्वपूर्ण कुरा छ। तपाईँले शक्तिशाली हुने हो र आत्मामा शक्ति पाउने हो र आत्मिक शक्तिशाली हुने हो भने उपवास बस्न जरुरी छ। तेस्रो नम्बरको कुरा वचन। वचन यति शक्तिशाली कुरा हो। वचनबाट परमेश्वरले यो पृथ्वीको सृष्टि गर्नुभयो। वचन बोलेर परमप्रभुले यहाँका यावत थोकहरूलाई सृष्टि गर्नुभयो। उहाँको वचनमा यो सबै कुरा सृष्टि भए। भन्नुहोस् त, वचन कति शक्तिशाली होला। आज परमप्रभुले हामीलाई वचन दिनुभएको छ। उहाँका मानिसहरूबाट धेरै पटक बाइबलमा भएका हरेक वचनबाट तपाईँलाई तपाईँका अगुवाहरूले पास्टरहरूले बुझाउनुहुन्छ, त्यो वचन कति शक्तिशाली होला यदि तपाईँले आफ्नो जीवनमा त्यो लागू गर्नुभयो। अनि दिनौँ तपाईँले पाएको त्यो वचनलाई जुन परमेश्वर बुवाले आफै दिनुभएको छ, परमेश्वरका दासहरूले दिनुभएको छ, पवित्र आत्माबाट लेखिएका ती वचनहरू जब तपाईँले दिनहुँ पढ्नुहुन्छ, तपाईँमा कति शक्ति आउँछ, त्यो कुरा याद गर्नुहोस् त एकपटक। किनभने वचन धेरै शक्तिशाली छ। परमेश्वरले वचन बोल्नुभयो र सबै कुरा सृष्टि भयो भने परमेश्वरले दिएको वचनलाई यदि तपाईँले घोषणा गर्नुभयो, आफ्नो जीवनमा लागू गर्नुभयो, दिनौँ त्यसलाई होमवर्क गर्नुभयो, दिनौँ त्यसलाई पढ्नुभयो, दिनौँ त्यसमा तपाईँ डुब्नुभयो, हरेक दिन र हरेक रात वचनलाई मनन गर्नुभयो र त्यसमा तपाईँले आफ्नो हृदय राखेर पढ्नुभयो भने तपाईँलाई कति शक्ति आउँछ होला, यो कुरा याद गर्नुहोस् मेरा प्रियहरू। त्यसैले आज यो काम गर्न जरुरी छ। धेरैले भन्नुहुन्छ, म निराश छु, मेरो जीवनमा म दुर्बल भएको छु, समस्याले मलाई घेरेको छ, धेरै हुरी र बतास आएको छ। तर तपाईँको जीवनमा यदि यी तीनवटा कुराहरू छन् भने, यी तीनवटा भोजन तपाईँले लिइराख्नु भएको छ भने तपाईँ कहिल्यै पनि दुर्बल हुनुहुन्न, तपाईँले शक्ति पाइराख्नुहुन्छ। यो एउटा स्टोरेज हो भन्छ के। तपाईँलाई के गर्छ, जब तपाईँको शरीरहरूमा एकदमै खानाको खाँचो हुन्छ, हाम्रो शरीरभित्र भएको त्यो फ्याट्स भन्छ जुन स्टोर भएर बसेको हुन्छ, त्यसले हामीलाई शक्ति दिन्छ। प्रार्थना, तपाईँको उपवास, तपाईँको वचन त्यो स्टोरेज हो। जब तपाईँलाई खाँचो हुन्छ, यदि तपाईँ दिनौँ त्यही कुरा खाइराख्नु भएको छ भने, प्रार्थना गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, अनि तपाईँले वचन पढ्नुहुन्छ, अनि ती सबै कुराले तपाईँलाई एउटा स्टोर भएर बसिरहेको हुन्छ। अनि जुन बेला तपाईँ दुर्बल हुनुहुन्छ नि, त्यो बेलामा त्यसले तपाईँलाई शक्ति दिन्छ, सामना गर्ने शक्ति दिन्छ। हावा, हुरी, बतास, समस्या, रोग, जति पनि चिन्ता फिक्री तपाईँको जीवनमा आएका समस्याहरूलाई त्यसले सामना गर्नलाई सहायता गर्छ। त्यसैले म भन्दैछु, यदि शक्तिशाली हुन चाहनुहुन्छ भने मेरा प्रियहरू, तपाईँले यो काम गर्न जरुरी छ। आजको यो वचनले साँच्चै तपाईँलाई उत्साह दिएको होस्, साँच्चै तपाईँलाई अनुग्रह गरेको होस् र यो वचनलाई लागू गर्नलाई सहायता गरेको होस्। यदि यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र तपाईँले भन्नुहोस्, म यी आत्मिक भोजनहरू खानेछु र शक्तिशाली हुनेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई।
जयकार येशू राजालाई, उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, जय जयकार येशू राजालाई।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। ख्रीष्ट येशू, अति दयालु, शक्तिशाली अनि कृपालु परमेश्वर, तपाईँ जस्तो अरू कोही पनि छैन। ख्रीष्ट येशू, यतिखेर हामी प्रार्थना गर्छौँ, जो पनि आज शरीरमा बिरामी हुनुहुन्छ, कमजोर हुनुहुन्छ, रोग छ, चिन्ता छ, फिक्री छ, परमप्रभु, शरीरको शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगी बिरामी छन्, जुन पनि किसिमका रोगहरू छ, जुन पनि अङ्ग प्रत्यङ्गमा रोग छ, ख्रीष्ट येशू, तपाईँको चङ्गाइको घोषणा गर्दछौँ। मानसिक रोगीहरू, माइग्रेनका रोगीहरू, चिन्ता, फिक्री, लस अफ एपेटाइट भएका, एनोरेक्सिया भएको, औ परमेश्वर, जसलाई पनि औ परमेश्वर पिता एङ्जाइटी, डिप्रेसन छ, यतिखेर तपाईँको चङ्गाई र अनुग्रहले ढाक्नुहोस्। म प्रार्थना गर्छु प्रभु, जसको पनि कोखमा परमप्रभु आशिष आउन सकेको छैन, आज तपाईँको निगाह र तपाईँको अनुग्रह तपाईँले पठाउनुहोस्। कामकाजमा आशिष छैन, तपाईँले आशिष पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस्। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु, जसको पनि गर्भमा बच्चा अहिले छ र प्रभु त्यो गर्भमा सुरक्षा चाहिएको छ, परमप्रभु तपाईँको सुरक्षा र निगाह पठाउनुहोस्। पिता, प्रार्थना गर्छु, जसलाई निन्द्रा नलाग्ने समस्या, चिन्ताको समस्या छ, येशू तपाईँले छुनुहोस्। जसको घर परिवारमा सम्बन्ध असल छैन, त्यसमा तपाईँको आशिष र निगाह पठाउनुहोस्। जसले पनि यो वर्ष घर र घडेरीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, जमिन किन्ने सोचमा हुनुहुन्छ, प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्। सम्बन्धमा खटास आएको, सम्बन्धमा अमिलोपन आएको, बुवा आमा, छोरा छोरी, दाजुभाइ, श्रीमान श्रीमती, जस्तो कुनै सम्बन्धमा पनि खटास आएको छ भने ख्रीष्ट येशू तपाईँको अनुग्रह र निगाह पठाउनुहोस्। जसले जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, जागिरको ठाउँमा असल आनन्द, खुसी, निगाह छैन, प्रभु तपाईँले निगाह पठाउनुहोस्। जसको पनि व्यापार व्यवसायको लागि परमप्रभु अनुग्रह चाहिएको छ, व्यापार व्यवसायमा तपाईँको छुवाई, तपाईँको अनुग्रह र तपाईँको अभिषेक लगाउनुहोस्। पिता, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँको सुरक्षाको, आशिषको र अनुग्रहको घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर, धन्यवाद छ तपाईँलाई। यतिखेर ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवार र उहाँको दुवै छोरामा तपाईँले आशिष दिनुहोस्। उत्तम घिमिरेको दुवै छोरा जोसेफ अनि जोनको जीवनमा तपाईँको आशिष माग्दछौँ। सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँ जहाँ पनि हुनुहुन्छ, प्रभु परमेश्वर, ओ पिता, तपाईँले सहायता गर्नुहोस्। प्रभु आफ्नो परिवारसँग कन्ट्याक्ट गर्नको निम्ति उहाँलाई परमेश्वर तपाईँले अनुग्रह गर्नुभएको होस्। प्रार्थना गर्छु बबुल सुब्बा अनि सीमा गुरुङको लागि। बबुल सुब्बाको पुरै परिवार अनि सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि म प्रार्थना गर्छु। उहाँ मलेसियामा हुनुहुन्छ, प्रभु त्यो ठाउँमा तपाईँको अनुग्रह पठाउनुहोस्। राजीव गुरुङ अनि चन्द्रा सुनारको लागि प्रार्थना गर्छु। राजीव गुरुङले आशिषको लागि प्रार्थना माग्नु भएको छ। प्रभु तपाईँले त्यो भाइ आशिषमा तपाईँको अनुग्रह लगाउनुहोस्। चन्द्र सुनार अनि निम्कित लेप्चाको लागि प्रार्थना गर्छौँ। उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। निम्कित लेप्चाको पुरै परिवारमा तपाईँको अनुग्रह माग्छौँ। विकास बिके अनि लिबिसाको लागि प्रार्थना गर्छौँ। यतिखेर तपाईँको अनुग्रह, अभिषेक तपाईँले पठाउनुहोस्। विकास बिकेको छोरा अनि लिबिसाको बहिनीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लगाउनुहोस्। बलरामको लागि प्रार्थना गर्छौँ। बलराम पाण्डेको जीवनमा तपाईँको अनुग्रह माग्दछु। अनि माया नेपालीको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। नीलम राई अनि करुणा परियारको लागि प्रार्थना गर्छु। नीलम राईलाई परमप्रभु जुन पनि त्यो अल्सरको समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। प्रार्थना गर्छु प्रेम कुमारी बिकेलाई यतिखेर युटेरसको त्यो क्यान्सर छ, परमप्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाइ दिनुहोस् र विजयी दिनुहोस्। करुणा परियारको भाइको समस्या छ त्यो हृदयमा, त्यो मुटुमा, परमप्रभु तपाईँले छुनुहोस्, चङ्गाइ दिनुहोस् यीशुको नाउँमा। जुन पनि ठाउँमा समस्या छ परमप्रभु म प्रार्थना गर्छु चङ्गाइको लागि। जानु तोलङ्गी अनि हेमकुमार गुरुङको लागि प्रार्थना गर्छु। जानु तोलङ्गीको बच्चाको लागि पिता तपाईँको छुवाई, चङ्गाई र अनुग्रह पठाउनुहोस् पिता। हेमकुमार गुरुङको काममा र उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। फुलबहादुर तमाङको लागि प्रार्थना गर्छौँ। परमप्रभु तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछौँ। ग्लोरीको लागि प्रार्थना गर्छु। आशा गुरुङको लागि प्रार्थना गर्छु। आशा गुरुङको भाइ अनि बहिनी दुवैको निम्ति म आशिष माग्दछु। ललित शाही, शशिराम सुनार, देबु सुनार, पदम बिके, राजन पुन, कृष्णा थापा अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक र उहाँहरूको जीवनमा तपाईँको असल स्वास्थ्य पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, आज प्रभु तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।